जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल आर्मीको नयाँ विज्ञापन खुलाएको छ। प्राड प्राविधिक हवाई विविध सेवातर्फका अधिकृत पदहरूको लागि दरखास्त आह्वान सम्बन्धी सूचना प्रकाशन गरिएको छ। यहाँ रहेको छ नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय जङ्गी अड्डा प्राड प्राविधिक हवाई विविध सेवातर्फका अधिकृत पदहरूको लागि दरखास्त आह्वान सम्बन्धी सूचना। प्रथम पटक प्रकाशित मिति 2082 7 महिना 28 गते यो विज्ञापन प्रकाशन गरिएको छ। नेपाली सेनामा रिक्त रहेका प्राड प्राविधिक हवाई विविध सेवातर्फका अधिकृत पदहरू खुला प्रतियोगिताद्वारा पदपूर्ति गर्नको लागि दरखास्त आह्वान गरिएको छ। देहायका योग्यता पुगेका नेपाली नागरिकले नेपाली सेनाको आधिकारिक वेबसाइट यतिबाट अनलाइन दरखास्त फारम भरी सोको प्रिन्ट प्रतिसहित स्वयं उपस्थित भई तोकिएको भर्ना केन्द्रमा 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ। अब यहाँ 2 नम्बरमा रहेको छ आवश्यक सङ्ख्या रहेको छ, माग पद सङ्ख्या यहाँ तपाईँहरू यहाँ हेर्नु। यहाँ रहेको छ विज्ञापन नम्बर, पदको नाम, सेवा समूह, उपसमूह, सैनिक सन्ति यहाँ रहेको छ, खुलातर्फ र समावेशी समूहतर्फ रहेको छ। यहाँ 1 नम्बरमा विज्ञापन नम्बर 08283 रहेको छ, 0828302। पदको नाम रहेको छ प्राड उपसेनानी रहेको छ, सेवा सैनिक प्राड रहेको छ। माग सङ्ख्या यहाँ रहेको छ खुल्लातर्फ 2 जना, दलिततर्फ 1 जना, जम्मा 3 जनाको लागि। त्यसै गरी 2 नम्बरमा रहेको छ प्राविधिक उपसेनानी एमबीबीएस डाक्टरको लागि खुलाएको छ, सेवा सैनिक प्राविधिक रहेको छ, समूह रहेको छ सैनिक स्वास्थ्य, उपसमूह मेडिकल रहेको छ। अब यहाँ सैनिक सन्ति 1 जनाको लागि खुलाएको छ, खुल्लातर्फ 16 जना, यहाँ तपाईँहरू यहाँ हेर्नु खुल्लातर्फ 16 जना, महिला 2, आदिवासी जनजाति 4, मधेसी 4, दलित 2, पिछडिएको क्षेत्रमा छैन, जम्मा 29 जनाको लागि खुलाएको छ। तपाईँहरू यहाँ हेर्नु। अब तपाईँहरू एकदमै राम्रोसँग यहाँ भिडियोलाई पज गरेर हेर्नु, तपाईँहरू कुन कुन पदमा फर्म भर्न चाहनुहुन्छ, तपाईँको शैक्षिक योग्यता कति छ त्यो अनुसार तपाईँहरू यहाँ हेर्नु। जस्तै यहाँ रहेको छ तपाईँहरू यहाँ हेर्नु प्राविधिक उपसेनानी कम्प्युटर इन्जिनियरको लागि पनि खुलाएको छ। यहाँ हेर्नु तपाईँहरू माग सङ्ख्या जम्मा 10 जनाको लागि यो विज्ञापन खुलाएको छ। एकदमै ठुलो सङ्ख्यामा विज्ञापन खुलाएको छ। प्राड प्राविधिक हवाई विविध सेवातर्फका अधिकृत पदहरूको लागि धेरै ठुलो सङ्ख्यामा विज्ञापन खुलाएको छ। तपाईँहरू तल हेर्नु तपाईँहरू कुनमा फर्म भर्न चाहनुहुन्छ। लेखा उपसेनानीको पनि खुलाएको छ। सबैभन्दा लास्टमा यहाँ हेर्नु 27 नम्बरमा लेखा उपसेनानी, जम्मा मागको सङ्ख्या 13 जनाको माग रहेको छ। अब यहाँ 3 नम्बरमा रहेको छ दरखास्त पेश गर्ने मिति र स्थान रहेको छ। क नम्बरमा दरखास्त मिति 2082 7 महिना 28 गतेदेखि मिति 2082 8 महिना 27 गतेसम्म र दोबर दस्तुर बुझाई मिति 2082 8 महिना 28 गतेदेखि मिति 2082 9 महिना 5 गतेसम्म थप 7 दिन हुनेछ। उक्त अवधिको कार्यालय समयभित्र दरखास्त बुझाउनु पर्नेछ। ख नम्बरमा एकल तथा दोबर दस्तुर बुझाई दरखास्त पेश गर्ने अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गएमा अनलाइनबाट भरेको दरखास्त फारम उक्त मिति भन्दा पछाडिको कार्यालय खुल्ने दिनमा कार्यालय समयभित्र दरखास्त दस्तुर राजस्व बुझाई दर्ता गर्न सकिनेछ। अब यहाँ 4 नम्बरमा दरखास्त दस्तुर यहाँ रहेको छ। तपाईँहरू यहाँ हेर्नु दरखास्त फारम बुझाउँदा सबै पदका लागि 1000 श्री नेपाल बैंक लिमिटेड खाता नम्बर यति, कार्यालय कोड नम्बर यति र राजस्व शीर्षक नम्बर यतिमा परीक्षा शुल्कमा जम्मा गर्नुभयो सोको सकल भौचर तथा प्रतिलिपि एक एक दरखास्त फारम साथ पेश गर्नुपर्नेछ। सोही विज्ञापनमा एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहको लागि 20% दरले थप दस्तुर लाग्नेछ। अब यहाँ रहेको छ 5 नम्बरमा आवश्यक योग्यता, शैक्षिक योग्यता। यसमा फर्म भर्नको लागि अब कुन पदमा फर्म भर्नको लागि कति शैक्षिक योग्यता चाहिन्छ यहाँ हेर्नु। जस्तै प्राड उपसेनानी पदको लागि कानुनमा स्नातक त उत्तीर्ण गरी नेपाल कानुन व्यवसाय परिषदबाट अधिवक्ताको प्रमाणपत्र प्राप्त गरेको। प्राविधिक उपसेनानी एमबीबीएस डाक्टरको लागि यहाँ रहेको छ एसएलसी वा सोसर र बायोलोजीमा 10+2 उत्तीर्ण गरी कम्तीमा एमबीबीएस उत्तीर्ण गरी 1 वर्ष इन्टर्नसिप गरेको र नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको हुनुपर्छ। अब तपाईँहरू यहाँ हेर्नु तपाईँहरूको शैक्षिक योग्यता कति छ, एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। यहाँ 27 नम्बरसम्म रहेको छ र लास्टमा रहेको छ लेखा उपसेनानीको लागि वाणिज्य शास्त्रमा स्नातक त उत्तीर्ण गरी कम्तीमा 3 महिनाको कम्प्युटर आधार तालिम र कम्तीमा 2 महिनाको कम्प्युटर एकाउन्टिङ सम्बन्धी तालिम उत्तीर्ण गरेको हुनुपर्छ। अब शारीरिक योग्यता यहाँ रहेको छ, तपाईँहरू यहाँ हेर्नु।
यहाँ रहेको छ शारीरिक योग्यता विवरण पुरुषको लागि र महिलाको लागि रहेको छ। उचाइ पुरुषको लागि न्यूनतम 5 फिट 3 इन्च हुनुपर्छ, महिलाको लागि न्यूनतम 5 फिट यहाँ रहेको छ। पाइलट समूहको हकमा 5 फिट 3 इन्च रहेको छ। छाती रहेको छ नफुलाउँदा न्यूनतम 32 इन्च हुनुपर्छ पुरुषको लागि र फुलाउँदा न्यूनतम 34 इन्च हुनुपर्छ, महिलाको लागि आवश्यक छैन। वजन पुरुषको लागि न्यूनतम 50 केजी 110 पाउन्ड हुनुपर्छ र महिलाको लागि न्यूनतम 40 केजी 88 पाउन्ड हुनुपर्छ। यहाँ रहेको छ चस्मा प्रयोग गर्ने भएमा आँखा +/-2 दुई भन्दा बढी कमजोर नभएको हुनुपर्ने। तर सैनिक प्राविधिक सेवा अन्तर्गतका बाल बाल उम्मेदवारको हकमा +/-2.5 2.5 भन्दा बढी कमजोर नभएको हुनुपर्ने। अब तपाईँहरू यहाँ हेर्नु, उमेरको हद यहाँ रहेको छ। दरखास्त पेश गर्ने अन्तिम मिति 2082 8 महिना 27 गतेसम्म उमेर निम्न अनुसार हुनुपर्नेछ। सबै पदका उम्मेदवारको लागि यहाँ रहेको छ। पुरुषको लागि 18 वर्ष उमेर पुरा भई 29 वर्ष ननागेको र महिलाको लागि 18 वर्ष उमेर पुरा भई 30 वर्ष ननागेको। सैनिक सेवाका बाल बाल उम्मेदवारहरूको लागि यहाँ रहेको छ। तल तपाईँहरू यहाँ पढ्नु। पेश गर्नुपर्ने आवश्यक प्रमाणपत्रहरू यहाँ रहेको छ। तपाईँहरू एकदमै राम्रोसँग यहाँ पढ्नु। फोटोग्राफ रहेको छ यहाँ 4 प्रति फोटो चाहिन्छ पासपोर्ट साइजको र एउटा फोटो चाहिन्छ 2x2 साइजको फोटो चाहिन्छ। तपाईँहरू यहाँ हेर्नु। सम्पर्क मिति यहाँ रहेको छ। सम्पर्क मिति र स्थान रहेको छ। मिति 2082 9 महिना 14 गते 11 बजे नेपाली सेना केन्द्रीय भर्ना छनौट केन्द्र स्वयम्भूमा स्वयं उपस्थित भई वा श्री भर्ना छनौट निर्देशनालयको आधिकारिक पोर्टल यतिभित्र एक्जाम नोटिसमा आगामी परीक्षाको कार्यतालिकाबारे जानकारी प्राप्त गर्न सकिनेछ। छनौट प्रक्रिया यहाँ रहेको छ, तपाईँहरू पढ्नु। तलब भत्ता रासन तथा अन्य सुविधा यहाँ रहेको छ। नेपाली सेनाको प्रचलित नियम र व्यवस्था अनुसार हुनेछ। अन्य शर्तहरू यहाँ रहेको छ। अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी जानकारी यहाँ रहेको छ, तपाईँ यो पढ्नु। अनलाइन फर्म कसरी भर्छ यहाँ सबै पढ्नु यो एकदमै राम्रोसँग। विशेष सूचना यहाँ रहेको छ। लास्टमा रहेको छ 16 नम्बरमा यस विज्ञापनको विस्तृत विवरण तथा छनौट परीक्षा सम्बन्धी सबै सूचना श्री भर्ना छनौट निर्देशनालयको आधिकारिक पोर्टल यतिभित्र भ्याकेन्सी एन्ड रिक्वायरमेन्ट्समा र पद अनुसारका पाठ्यक्रम आर्मी सिलेबसमा हेर्न सकिनेछ। तपाईँहरू एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। तपाईँहरूको उमेर र शैक्षिक योग्यता कति छ त्यो यो भिडियोलाई पज गरेर हेर्नु र फर्म भर्नु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। कुनै पनि नयाँ नोटिस आउँछ, विज्ञापन खुल्छ भने म तपाईँहरूलाई सबैभन्दा पहिला यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। आजको लागि यति नै। हवस् त, नमस्कार।